हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। सयपत्री हाइड्रोपावर लिमिटेड, जसले यही साउन 13 गतेदेखि 17 गतेसम्म 7,21,060 किता आइपिओ जारी गरेको थियो, त्यसको रिजल्ट बाँडफाँड हुने मिति फिक्स भएको छ। आइपिओ रिजल्ट बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटल लिमिटेडको प्रधान कार्यालय काठमाडौँमा हुने भएको हो। पछिल्लो समयमा के भइरहेको छ भने कम्पनीको आइपिओमा आवेदन दिने मध्ये चाहिँ 3500 जनाको आवेदन चाहिँ विभिन्न कारणहरूले गर्दा चाहिँ रद्द हुँदै आइरहेको छ। सो हजुरहरूले चाहिँ नेक्स्ट टाइम आवेदन दिने बेलामा चाहिँ निकै नै विचार पुर्याएर चाहिँ आवेदन दिनुहोला। सबैभन्दा पहिला हजुरहरूले के कुरा बुझ्नुपर्छ भने आजभोलिको आइपिओहरू चाहिँ त्यही 1 देखि 3 लाख जनालाई मात्र पर्ने आइपिओहरू खुलिरहेको छ, जहाँ चाहिँ आजभोलि 15 देखि 16 लाख जनाले चाहिँ आइपिओ भर्दै आउनुभएको छ। सो आइपिओ चाहिँ सबैलाई पर्ने कुरै भएन। लकी ड्रबाट चाहिँ जो जोको नाम सिलेक्सन हुन्छ उहाँहरूलाई मात्र आइपिओ पर्ने हो। आजभोलि आइपिओ खुलेको सङ्ख्याभन्दा 8-10 गुणा बढी आवेदन पर्दै आइरहेको छ अथवा 9-10 जना मध्ये एकजनाले मात्र आइपिओ पर्दै आइरहेको छ। सो आइपिओ भर्ने बेलामा चाहिँ हजुरहरूले आफूले मात्र आइपिओ नभरेर घरमा रहनुभएका सेयर मार्केटमा चाहिँ इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्नुभयो भने चाहिँ हजुरहरूको घरमा रहेका कोही न कोहीलाई चाहिँ त्यो आइपिओ पर्ने सम्भावना चाहिँ रहन्छ र त्यो आइपिओ चाहिँ हजुरहरूले चाहिँ पछि सजिलैसँग आफ्नो डिमेट एकाउन्टमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। फ्यामिलीमा रहेका अन्य मेम्बरको आइपिओ चाहिँ कसरी डिमेट एकाउन्टमा ट्रान्सफर गर्ने भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। यदि हेर्न छुटाउनु भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को डरलाग्दो कारण के रहेको छ भने चाहिँ सम्बन्धित व्यक्तिले थाहा नै नदिकन उनीहरूको डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भरिदिने रहेको छ। आजभोलिको समयमा चाहिँ एकजनाले नै 100 देखि 200 जनासम्मको आइपिओ भर्ने गरेको पनि पाइएको छ। यदि हजुरहरूले पनि आइपिओ भर्दै आउनुभएको छ र हजुरहरूको नामबाट चाहिँ अर्कोले पनि आइपिओ भर्दै आइरहेको छ भने चाहिँ त्यो आइपिओ चाहिँ डबल म्याचको कारणले चाहिँ स्वतः रद्द हुने गर्दछ। कतिपय साथीहरूले चाहिँ अहिलेसम्म 15-20 वटा कम्पनीको चाहिँ आइपिओ भरिसके तर एउटाको पनि परेको छैन भनेर भन्नुभएको छ। यसको एउटा रिजन चाहिँ यो पनि हुनसक्छ। सो हजुरहरूले चाहिँ आफूले डिमेट एकाउन्ट खोलेको ब्याङ्कमा गएर चाहिँ आफ्नो नाममा चाहिँ डिमेट एकाउन्टबाट चाहिँ अरू कसैले आइपिओ भर्दै आएको छ कि छैन त्यो कुरा क्लियर गर्नुहोला। यदि कसैले आइपिओ भर्दै आइरहनु भएको छ भने चाहिँ त्यो तुरन्त बन्द गर्न लगाउनुहोला। यसो गर्नुभयो भने चाहिँ हजुरहरूको आइपिओ चाहिँ डबल म्याचको कारणले रद्द हुनबाट चाहिँ जोगिनेछ, किनभने पछिल्लो समयमा चाहिँ लगभग 2500 3000 जनाको आइपिओ चाहिँ डबल म्याचको कारणले नै रद्द हुँदै आइरहेको छ। र त्यस्तै गरेर पछिल्लो समयमा के भइरहेको छ भने इन्सफिसियन्ट एमाउन्टको कारणले चाहिँ 1000 देखि 1500 जनाको आइपिओ चाहिँ रद्द हुँदै गइरहेको छ। सो हजुरहरूले आवेदन दिने बेलामा चाहिँ सबैभन्दा सुरुमा चाहिँ आइपिओको लागि चाहिँ इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। 1000 रुपियाँले मात्र आइपिओ भर्न पुग्दैन। हामीले प्रत्येक पटक आइपिओमा चाहिँ ब्याङ्क अनुसार सिएसमा चार्ज पनि तिर्नुपर्ने हुन्छ र यो चार्ज चाहिँ ब्याङ्क अनुसार रु 10 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म तिर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ कुन क्यापिटलबाट डिमेट एकाउन्ट खोल्नु भएको हो र त्यसले चाहिँ कति सिएसमा चार्ज काट्दछ, कति किता आइपिओ भर्न लाग्नु भएको छ र त्यो आइपिओ बराबर चाहिँ कति रुपियाँ लाग्छ, त्यो सबै एमाउन्ट टोटल गरेर जति लाग्छ त्यति रुपियाँ चाहिँ ब्याङ्कमा डिपोजिट गरेर मात्र आइपिओ भर्नुहोला। र त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीले चाहिँ हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। र यसरी आइपिओ सक्सेसफुल्ली अप्लाइड भएपछि मात्र हाम्रो आवेदन चाहिँ लकी ड्रमा चाहिँ जाने हो र त्यसपछि बल्ल मात्र हामीले चाहिँ आइपिओ पर्ने नपर्ने फिक्स हुने हो। यदि आइपिओ नै रद्द भएको छ भने त लकी ड्रमा जाने कुरै भएन र लकी ड्रमा नपुगिकन हाम्रो आइपिओ चाहिँ पर्ने कुरै भएन। सो हजुरहरूले आइपिओ भर्ने बेलामा चाहिँ यी माथिका सम्पूर्ण कुराहरूमा विचार पुर्याएर चाहिँ आवेदन दिनुहोला। अब म ढिला नगरिकन हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओको बारेमा चाहिँ डिटेल्समा जानकारी दिन गइराखेको छु। यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ, आइपिओमा टोटल कति रकम बराबरको कति किताको लागि आवेदन परेको थियो, यस कम्पनीको आइपिओ कतिजनाले हात पार्न सक्नुहुन्छ, यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ, आइपिओको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था कस्तो रहेको छ, कम्पनीको सेयरको प्राइस सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्छ लगायत हामीले यस कम्पनीको आइपिओ होल्ड गर्दा फाइदा हुन्छ या सेल गर्दा त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजारको बारेमा चाहिँ नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। सिडिएसका अनुसार कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन साउन 17 गते मङ्गलबार साँझ 5 बजेसम्ममा 15,23,703 जना आवेदकबाट 1,72,45,08,000 रुपियाँ बराबरको 1,72,45,080 किताको लागि आवेदन परेको छ। यो सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको कितालाई आधार मान्दा 25.71 गुणा बढी आवेदन हो। तसर्थ यस कम्पनीको आइपिओ बाँडफाँड पनि गोला प्रथाद्वारा नै हुने भएको छ। सयपत्री हाइड्रोपावर लिमिटेडले पहिलो चरणमा असार 2 गतेदेखि 16 गतेसम्म 3 करोड रुपियाँ बराबरको 3 लाख किता आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको थियो।
दोस्रो चरणमा कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँकी रहेको 1,21,060 किता सेयर समेत गरी जम्मा 7,21,060 किता साधारण सेयर निष्कासन गरेको थियो। निष्कासन गरेको कुल कितामध्ये कम्पनीले 14,421 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 36,053 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएपछि बाँकी रहेको 6,70,586 किताको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्ने थिए। सयपत्री हाइड्रो पावर प्राइभेट लिमिटेड चाहिँ नेपालमा जलविद्युत आयोजनाको विकास, स्वामित्व र सञ्चालन गर्ने लक्ष्यका साथ स्थापना भएको जलविद्युत कम्पनी हो, जसले चाहिँ दरम खोला बागलुङमा 2.5 मेगावाटको चाहिँ जलविद्युत आयोजना सञ्चालन गर्दै आइरहेको छ। कम्पनीले 26 जुन 2016 देखि व्यावसायिक रूपमा विद्युत उत्पादनको सुरुवात पनि गरिसकेको छ। कम्पनीको मुख्य कार्यालय भने काठमाडौँको चाबेलमा रहेको छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर एनपीडब्लुबिआइएस रेटिङ प्रदान गरेको छ। यसलाई कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको भन्ने सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटल लिमिटेड रहेको छ। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुहुने नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा हो, किनकि हामीलाई चाहिँ 10 किता आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ कम्पनी अनुसार रु 2000 देखि 50-60 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्छौँ। पछिल्लो समयमा निष्कासन भएको महिला लघुवित्त र जीवन विकास लघुवित्तको आइपिओबाट पनि धेरैजना लगानीकर्ताहरूले चाहिँ 10 किता बराबर 50,000 रुपियाँसम्म चाहिँ कमाउन सफल हुनुभएको थियो। तसर्थ हामीले पनि यस लघुवित्तको आइपिओ चाहिँ कहिलेसम्म होल्ड गर्ने र कहिले बेच्ने र त्यसबाट चाहिँ म्याक्सिमम प्रफिट कमाउनको लागि चाहिँ हामीले चाहिँ के गर्ने, त्यसको बारेमा चाहिँ हामी यस भिडियोको अन्त्यमा चर्चा गर्नेछौँ। सो भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएबिएलएस क्यापिटलका अनुसार कम्पनीले चाहिँ शुक्रबार प्री अलटमेन्टको काम सकाएर साउन 22 गते आइतबार आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। तसर्थ यस कम्पनीको आइपिओ छिटोमा 22 गते अथवा ढिलोमा 24 गते मङ्गलबारसम्म बाँडफाँड हुनेछ। सयपत्री हाइड्रो पावर लिमिटेडको आइपिओमा मागभन्दा बढीको आवेदन परेको हुनाले यस आइपिओ पनि गोलापर्थद्वारा नै बाँडफाँड हुने भएको छ। जसअनुसार 67,058 जनाले 10 किताको दरले आइपिओ पाउनुहुनेछ भने सोही मध्येका 6 जनाले थप एक एक किता गरेर 11 11 किता आइपिओ पाउनुहुनेछ। आइपिओ भर्नुहुने सबैलाई गुड लक भन्न चाहन्छु। आइपिओ रिजल्ट पब्लिस भइसकेपछि आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट, सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएबिएलएस क्यापिटल लिमिटेडको वेबसाइट र मोबाइल एप सेयर हबबाट हेर्न सक्नुहुन्छ। मैले सबैभन्दा छिटो आइपिओ रिजल्ट चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। रिजल्ट आउट भएपछि हजुरहरूले चाहिँ त्यो लिङ्कबाट चाहिँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि रु 100 रुपियाँदेखि 300 रुपियाँसम्म रेन्ज तोकिने सम्भावना छ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 300 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनैतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी कस्तो रहेको छ, यी आदि विभिन्न कुराहरूले प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ र इपिएस ठिकै भएको कारणले चाहिँ यस हाइड्रो पावरको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा 300 देखि 500सम्म पुग्ने देखिन्छ। हजुरहरूले मार्केट ट्रेन्ड हेरेर एक किता बराबर 3देखि 500-700 रुपियाँसम्म पुगेको बेलामा बेच्न सक्नुहुन्छ, जसको लागि हजुरहरू भने डेली मार्केटसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य डे टु डे बढेर उकालो लागिरहेको छ भने बेच्नु हुँदैन, तर बिस्तारै घट्न सुरु भएको छ भने चाहिँ त्यो आइपिओ चाहिँ बेचेर आफू सेफ जोनमा बस्नुपर्छ। आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला, किनकि यस कम्पनीको आइपिओबाट पनि हजुरहरूले चाहिँ 3000 देखि 5000 रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुन्छ। अब यस कम्पनीले चाहिँ आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लामो दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामी चाहिँ यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा चाहिँ चर्चा गर्नेछौँ। यदि तपाईँ पनि यस कम्पनीको बारेमा चाहिँ अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। हस्त साथीहरू, यसरी सयपत्री हाइड्रो पावर लिमिटेडको आइपिओ रिजल्ट बाँडफाँड हुने मिति फिक्स भएको छ। आइपिओ पर्दैन भनेर कसैले पनि भर नछुटाउनुहोला। एउटा कम्पनीको आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ कम्पनी अनुसार 1000को लगानीबाट चाहिँ 3000 देखि 50-60 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्दछौँ। सो आइपिओ भरेर कसैले पनि नछुटाउनुहोला। एकपछि अर्को गर्दै अब लगातार रूपमा चाहिँ 21वटा कम्पनीहरूले पनि आइपिओ जारी गर्दैछन्। 21वटा कम्पनीहरू कुन कुन हुन् भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। यदि हेर्न छुटाउनु भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ। र आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र नेक्स्ट भिडियो चाहिँ सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर आउने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।